र आज हाम्रो डेब्यू मुभी होस्टेल 3 हजुरहरूको माझमा आइसकेको छ र आज फर्स्ट सो 7:30को अर्ली मर्निङको सोमा यति धेरै माया पाउँछ भनेर हामीले सोचेको थिएन। यो बियोन्ड the expectation थियो र खुसी लाग्यो। आफूले गरेको काम देखेर पनि आज आफूलाई प्राउड लाग्यो र इन्टायर होस्टेल टिमको इच एन्ड एभ्री वानको सबको हात छ है। अनि त्यसको लागि सबैलाई thank you.
एकदमै ग्रेटफुल छौँ हामी।
जस्तो समग्र हामीले फिल्म हेर्दा चाहिँ होइन, तपाईँहरू दुईजनाको सिन आउँदा चाहिँ एकदम बढी रमाइलो, एकदम बढी हलमा होटिङ भेट्यौँ कि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त्यो क्षण?
हजुर,
हामीलाई पनि रमाइलो लाग्यो।
हामीलाई पनि अब यस्तो हो, कसको टर्नमा को हाँस्छ भन्दा पनि त्यो हामीलाई चाहिँ एज अ त्यो होल सिनेमालाई हेर्नुपर्ने हुन्छ है। र त्यो सिनेमा अभियसली राम्रो काम गरेको र हजुरहरूको माया पाएको जस्तो लागिरहेछ। अनि यसमा म यसले राम्रो यसले नराम्रो भन्ने कुरा भन्दा पनि सम्पूर्ण इच एन्ड एभ्री वानको हात छ यसमा चाहिँ। सिनेमा भन्ने चिज हामी एक्लैले त बनिने होइन, अनि इन्टायर टिमको हाम्रो अझै बियोन्ड the camera झन् कतिजना हुनुहुन्थ्यो होला, उहाँहरूको ठुलो हात छ क्या। मेन चाहिँ स्पट बोयदेखि लिएर डिओपी दाईदेखि लिएर अर्जुन सर, अर्जुन सरले यति साह्रो खटाउनु भएको थियो हाम्रो डिओपी दाई उहाँ घुमिहुँदैछ पछाडि होइन, किनकि हामी डेब्यू आर्टिस्ट हौँ, हामीलाई तिखार्नु, हामी त काँचो माटो थियो नि त, काँचो माटोलाई एउटा जुनै सेपमा बनाउँदा पनि हुने भन्ने त्यो डिजाइनरहरू चाहिँ उहाँ हुनुहुन्छ, ससन दाई, अर्जुन दाई, हाम्रो सुदीप दाई, माधव दाई, सम्पूर्ण हाम्रो होस्टेलको इन्टायर टिमले गर्दा आजको दिनमा यस्तो भएको जस्तो लाग्छ क्या।
पछाडिबाट मेरो नाम भन्दैन कि भनेर घुमिरहनु भएको छ। सर नमस्कार।
जस्तो आशिषजीलाई चाहिँ हामीले धेरै पछि पर्दामा देख्यौँ होइन, आज हजुरले आफूले आफूलाई चाहिँ पर्दामा देख्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
एकदमै प्राउड फिल हुँदो रहेछ। फेरि अब त्यो पहिलाको जुन खालको अडियन्सको रेस्पोन्स मैले बाटोमा हिँड्दाखेरि पाउँथेँ, त्यही खालको माया चाहिँ हल्कै अडियन्सबाट झन् लाइभबाट हुँदाखेरि झन् स्पेसल फिल हुँदो रहेछ, झन् प्राउड फिल हुँदो रहेछ। यसै गरी माया गरिदिइराख्नुहोस्, अगाडि बढ्दैछु, साथ सपोर्ट गरिदिइराख्नुहोस्। अनि त्यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै प्रिसियस मोमेन्ट हो, एकदमै प्राउड फिल हुँदो रहेछ। कति ठाउँमा अब कनेक्ट गरिरहेको थिएँ मैले सिनेमामा, आफ्नै सिन्सहरू आफैलाई रिलेट भइरहेको थियो, अनि एकदमै रमाइलो।
बुवाले अभिनय गरेको चलचित्र कहिले हेर्नु भएको छ तपाईँले? यसरी हलमा गएर बुवाले अभिनीत गरेको चलचित्र,
मैले कुनै पनि छुट्याएको छैन, सबै धेरैचोटि
त्यो बुवाले अभिनीत गरेको चलचित्र हेर्न र आफूले अभिनीत गरेको चलचित्र हेर्न दाको डिफरेन्स चाहिँ के हुँदो रहेछ
आफैले गरेको चलचित्र हेर्दाखेरि चाहिँ त्यो कति ठाउँमा हामीले खिचेको सिनहरूको बिहाइन्ड the स्टोरीहरू पनि हुन्छ नि त, अनि त्यो चिजहरू चाहिँ याद आउँदो रहेछ कि। तर अब बुवाले गरेको चलचित्रमा सिनेमा मात्रै हेरिन्थ्यो भने, एज अ पिक्चरमा हेरिन्थ्यो भने, आफूले गरेको चाहिँ अब जुन ठाउँमा हामी सुटिङ गर्न गएको छौँ त्यहाँ ठाउँको मेमोरीहरूसँग पनि हामी कनेक्ट भइदो रहेछ, त्यो त्यहाँ गरेको रमाइलो पलहरू पनि याद आउँदो रहेछ।
के याद गर्नुभयो तपाईँले फिल्म हेरिराख्दा चाहिँ? हामीले चाहिँ एकदम इन्जोय गऱ्यो होइन, एकदमै बिर्सिन नसकेको क्षण के छ दुईजना रिलेटेड? तपाईँहरू दुईजना त खुङ्गाएर एकदम मिल्ने साथी हुनुहुन्छ नि त मुभीमा त।
यो चाहिँ पदम दाईबाटै।
पदमजी हजुरबाट जानु पऱ्यो, के कुरा चाहिँ एकदम रिमाइन्ड भयो क्या मुभी हेरिराख्दाखेरि चाहिँ
हजुर, के चाहिँ त्यो क्वेसन?
आफूले सुटिङको क्रममा?
बिर्सिन नसकेको क्षण?
हामीलाई अब त्यही रुमहरू सेयर गरेर बसेको थियो होइन, अनि सबैजना मभन्दा एजमा एकदमै सानो भाइहरू हो, अनि कहिले पनि यिनीहरूले त्यो एज अ फ्रेन्ड बसिरहेको थियो, कहिले अब त्यो वाला दाई होला खालको एउटा दाजु आयो भन्ने त्यस्तो कहिले भएन यिनीहरूसँग, यिनीहरूले पनि गरेन। अनि त्यही चाहिँ मलाई वाउ मोमेन्ट लाग्यो। अनि अहिले सिनेमा हेर्दा मेरै साथीहरूको फिल्म हेरे जस्तो लागेको मलाई पनि।
जस्तो आशिषजी, तपाईँ र तपाईँको बुवाको एउटा सिनले चाहिँ अलिकति हामीलाई पनि भावुक बनायो होइन, त्यो सुट गर्दाको केही क्षण सम्झिनुहुन्छ?
बुवा को हुनुहुन्छ भन्ने चिज हेर्नलाई चाहिँ अब हजुरले नै मुभी आएर हेर्नुपर्ने हुन्छ होइन। तर जसले चाहिँ यो क्यारेक्टर प्ले गर्नुभएको छ उहाँसँग चाहिँ मलाई साँच्चीकै बुवा जस्तो फिल भएको थियो। अनि त्यो चिजमा चाहिँ कति पोइन्टमा चाहिँ आफ्नै ड्याडीले अब आशिषलाई नै भनेको जस्तो फिल हुँदो रहेछ। अनि त्यो चिजले गर्दाखेरि पनि यो उसले चाहिँ झन् भावुक र झन् बढी रिलेट हुँदो रहेछ।
एक्टिङमा के रहेछ, हाँस्न सहिलो रहेछ कि रुन सहिलो रहेछ?
एक्टिङै साह्रो हो मलाई त। अब हामीले गर्ने स्किट भिडियो थियो, अनि यो एकदम डिफ्रेन्ट थियो, यो टेक्निकली गर्ने काम। र यो सिनेमाबाट अब एक्टिङ सिकेँ, एउटै सिनेमा खेलेर भन्न त सक्दैन, यहाँ धेरै कुरा सिक्यो, जस्तो क्यामेरा एङ्गलहरूदेखि लिएर। अब म त नयाँ छु नि त, डेब्यू गरिरहेको छु, अब मलाई यति चाहिँ थाहा छ अबदेखिको उता चाहिँ पदम सिनेमाको एडिक्ट हुनेवाला छ।
हो।
Addict, full addict, drug addict चाहिँ होइन, सिनेमा एडिक्ट, एक्टिङको किरा त्यो मेरोमा पनि अहिले। अब पहिला कन्फिडेन्ट थिएन होला, अब त्यो यसो हेरेपछि एउटा आँट, एउटा ऊर्जा बढेर आएछ। र अझै म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई त्यही भन्न चाहन्छु, जो जतिले होस्टेल फिल्म हेर्नुभएको छैन, बुकिङ ओपन छ, तपाईँहरूले आएर अनलाइनमा टिकट गरेर हेरिदिनुहोस्, माया सपोर्ट देखाइदिनुहोस्। अनि जो जतिले हेर्दैन तिनीहरूलाई रिग्रेट हुन्छ फेरि साकाले तिनीहरू।
अनि पदम अहिले चाहिँ होइन, जस्तो होस्टेल 3 रिलिज हुने भनिसकेपछि गाउँघरतिरको माहौल चाहिँ के छ, अलिकति बुझिराख्नु भएको छ होला नि जिल्लाहरूले?
हजुर, अस्ति भर्खर रिसेन्टली नै म 2 दिनको लागि सिक्किम गएको थिएँ एउटा अवार्डको लागि। अनि त्यति बेला अनि हाम्रो माननीय मुख्यमन्त्री सिएम सर पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ क्या यो सिनेमालाई लिएर, किनकि अब डेब्यू मुभी पनि हो मेरो पनि।
अनि इन्डियामा पनि नेपालीहरू एकदमै धेरै एक्साइटेड छ। अनि धेरै धैर्यता राख्नुहोस्, इन्डियामा पनि यो मुभीलाई चाँडै लिएर आउनेछौँ, तपाईँहरू अलिकति पेसेन्स राखिदिनुहोस्। त्यही हो साकाला बिन्दु।
तपाईँहरू दुईजना सिनमा त एकदमै धेरै मिल्ने साथीहरू हुनुहुन्छ होइन, रियलमा चाहिँ कस्तो हुनुहुन्छ?
हजुर, रियलमा अझै बढी मिल्नेछौँ हामी।
हामी त झन् अझै कति कति
तपाईँको क्यारेक्टर, तपाईँ कस्तो खालको साथी हो रियलमा?
अब कस्तो खालको साथी भन्नु पनि भाइ हो, तर साथी एज अ ब्रदरहुड भनौँ न, हामी दाजुभाइको नाता भए पनि जहिले पनि हेर्ने नजरिया चाहिँ साथीको छ। अब साथीमा हुने कुराहरू हजुरको पनि साथी होला थाहै छ, त्यस्तै साथीहरू छ उहाँसँग चाहिँ।
तपाईँ चाहिँ कस्तो साथी हो?
अब आफ्नो तारिफ भन्दा पनि एकअर्काको बयान गरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफ्नो म पाइँ त कसरी गर्नु। दाइ चाहिँ मलाई कस्तो लाग्छ भने एकअर्कालाई पर्दाखेरि आइ पनि हाल्ने, साथीलाई पर्दाखेरि लडी पनि हाल्ने जस्तो फिल्ममा छ।
यस्तो चाहिँ के हो, यो खालको लड्ने त होइन होला।
अनि यस्तै खालको हो नि त।
होस्टेल कहिले बस्नु भएको छ तपाईँ?
म मेरो लाइफमा चाहिँ 4 वर्ष बसेँ।
बसेको छ। म नि स्पोर्ट्स एकाडेमी चाहिँ बसेको, होस्टेलै हो तर काइन्ड अफ स्पोर्ट्सको, फुटबल खेल्थेँ त्यसले गर्दा बसेको छु।
स्पोर्ट्समा त्यस्तो त्यस्तो त्यो सिनमा देखाए जस्तै त्यस्तो रियलमा कतै त्यो तपाईँको जिन्दगीसँग मेल खाएको छ तपाईँ होस्टेल बस्दाखेरि?
एजुकेसन त ओम 9 फेल 3 खेप।
तपाईँको विशेष 4 वर्षको बस्दै गर्दाखेरि त्यो जुन फिल्ममा देखाएको छ नि सिन, त्यो कतै खान्छ तपाईँको जीवन?
कहाँ त्यस हजुर कतै कतै अब विगत स्टुडेन्ट लाइफदेखि स्टुडेन्ट लाइफसँग कतै न कतै हरेकजनासँग रिलेट त हुन्छ होला, तर फिल्मको सबै घटना काल्पनिक हुन्। यसको केही सर्टेन पर्सेन्ट मात्रै मेरो लाइफसँग मेल खान्छ।
आफूले होस्टेल रियल लाइफमा बस्दै गर्दाखेरि र त्यो त्यहाँ देखाइएको जुन चाहिँ कथा छ त्यो होस्टेलमा के फरक पाउनुभयो?
फरक भन्दा नि मैले सिमिल्यारिटिज धेरै पाएँ। जस्तै हाम्रो साथीहरूको जुन बन्डिङ छ, जुन भाइब, जुन रमाइलो हामी बसेर गर्छौँ, त्यो चिजहरूमा चाहिँ बढी कनेक्ट भइरहेको थिएँ म। फरक त्यति साह्रो चाहिँ अब कथा नै अब स्क्रिन प्लेमा चाहिँ फरक पऱ्यो, तर हाम्रो स्टुडेन्ट लाइफको भाइब चाहिँ हामीलाई सिमिलरै लाग्यो।
ओके, आज फर्स्ट सोमा हामी आएका छौँ, एकदमै हाउसफुल पनि रहेको छ, दर्शकले रुचाउनु पनि भएको छ। कतिको आशावादी हुनुहुन्छ होस्टेल 3बाट चाहिँ?
हामी एकदमै एक्साइटेड छौँ। हजुरहरूले जसरी रेस्पोन्स गरिदिनु भएको छ, जसरी माया गरिदिनु भएको छ, त्यसले चाहिँ झन् हामीलाई सिनेमाप्रति आशा बढेर गएको छ। होप हजुरहरूको थप माया हामीले पाउँछौँ पनि होला। अनि अब हामीले सकेको, हामीले जानेको, हामीले बेस्ट दिएको छौँ। अब त्यो कामलाई कहाँ राख्ने, कसरी निर्धारण गर्ने चाहिँ अब हजुरहरूको हातमा छ। त्यो हेर्नको लागि चाहिँ होस्टेल 3 फागुन 23 गतेबाट लागिसकेको छ। हस्, thank you.
हस्, thank you, thank you.
Thank you so much.
हुन्छ, thank you.
Thank you.